बालेन शाह पोलिटिसियन होइन, ऊ ऱ्यापर हो।
अह।
त्यो उसको चाहिँ भविष्य सिद्धिन चाहिँ सक्छ। पोलिटिसियनको भावे सिद्धिँदैन। अब अगेन्स्टमा को छ? रवि लामिछाने। नेपाल लत्याएर गएको छ, नेपाल आमालाई लत्याएर गएर सिटिजनसिप छोडेर गएको व्यक्ति आज फुर्लुक्क आउँछ जहाँ, अनि उसले चाहिँ रवि गगन थापालाई उसले चुनौती दिन मिल्छ?
रवि लामिछाने। उहुँ, उहुँ,
मिल्दैन नि। रविलाई के भयो भनेदेखि कुहिएको कङ्ग्रेसमा लड्नु सहिलो छ रविलाई।
उम्,
अब यो शुद्धिकरण गरेर कङ्ग्रेस आइदियो, युवाहरू आइदिए, अब रविलाई ठुलो धक्का पऱ्यो।
अह,
रवि लामिछाने पार्टी तर्स्या होला अहिले, किनभनेदेखि उनी आशा गरेका थिए ओली खतम भइहाल्यो, कङ्ग्रेस कुहिया छ, माओवादीको त पार्टी नै छैन, सो बोला भल त हाम्रै हो बा, उसलाई त्यो परेको थियो।
अह, अह, अह,
अचानक इक्वेसन चेन्ज भइदियो, ओली त गयो, प्रचण्ड पनि गयो, तर कुहियो कङ्ग्रेस चाहिँ नि पलाएर आइदियो बा।
अह,
अब त्यहाँ त्यसै रवि लामिछानेले अहिले गगनलाई त्यति अट्याक गरेका कारण चाहिँ कुरा यो हो कि चाहिँ अहिले यिनीहरू तर्सेका छन् कङ्ग्रेस पार्टी छ।
उहुँ।
हर्क साम्पाङ भनेको धरतीको पुत्र हो, त्यो
हर्क र बालेनको तुलना गर्न मिल्छ कि मिल्दैन?
कसरी मिल्छ? हर्क हेर्नुहोस्, पोलिटिक्समा 10-10 वर्ष घर दैलो गरेर जनताको दैलो खुट्टाले घर दैलोमा पुगेको छ, दुःख सुख बाँडेको छ, आमा काका भाइ बहिनी हिसाबले उसले चाहिँ धरानको पुरा एरियामा उसले त्यसरी उसको पहिचान गरेको छ।
उम्, उम्,
बालन ऱ्यापरको हिसाबले कुनै कुनै मिडियाबाट आयो होला, त ऊ त माने माटोमा टेकेर श्रम गरेर उसले त्यो अवस्था पुगेको छ।
उम्, उम्,
कसरी तुलना गर्ने दुइटालाई? ऊ त माने रवि बालन शाहको के खुबी छ? ऱ्यापर हो बाबा, त इन्जिनियर हो, इन्जिनियर भन्दा भयो त ऱ्यापरको चाहिँ उसको नाम छ।
उहुँ, अह,
ए मेयर भयो, मेयरबाट पनि भाग्यो, मेयरबाट पनि 2 वर्ष 3 वर्ष नपुग्दै चाहिँ भाग्यो।
अह,
उसले 4 महिना व्यवस्था पनि पुरा गरेको छैन, कुलबाने गरेर गर्नु परेको छ, त्यहाँ सम्झौता गर्नु परेको छ।
छैन। अह, हो।
भनेदेखि त कसरी तुलना गर्ने? हर्क लागे 10-10 वर्ष बाहिर बसेर लाग्यो, सबै पोलिटिकल पार्टी उसलाई खेदे खेदे आखिरमा गएर ऊ पनि मेयर बन्यो। प्रधानमन्त्री हुन गगन थापा नै हो, डेफिनेटली हो।
गगन थापा नै हो है? केपी ओली पनि होइन, बालेन शाह पनि होइन।
केपी ओली त गर्नै हुँदैन, उसलाई त जिताउनु पनि हुँदैन।
अँ, केपी ओलीलाई जिताउन पनि हुँदैन।
कसरी हुन्छ भने तपाईँ के कुरा गरे? यत्रोमा यस्तो हत्या भएको छ, प्रतिवेदन निस्किँदैन, बच्चा बच्चा मारिया छन्, ओली देउवा र प्रचण्ड त तिनटैले हार्नुपर्छ, के कुरा गरे?
अह,
यो पनि जित्नु हुँदैन र यिनको आसेपासे गर्दन सब सब हार्नुपर्छ।
उम्,
देश त डुबाएको छ यिनीहरूले।
अह।
62 यता कसले राज्य गर्यो? यिनीहरूले होइन। यिनीहरूको त नाम पनि लिनु हुँदैन अहिले। अब त नाम लिनु भएको छ प्रधानमन्त्री ओली भनेर, त्यो पनि लिनु गर्ने हो। यो चाहिँ जेनजीको त्यो मर्यामाथि यो अन्याय होइन भने।
अहिले यतिखेर नेपालको राजनीतिमा फेरि अर्को तरङ्ग सिर्जना भएको छ। 9 रेक्टरकै भूकम्प गएको छ भन्दा पनि फरक नपर्ने स्थिति बनेको छ। जुन किसिमले हिजो दुर्गा प्रसाईले राज परिवारको सबै सदस्यहरू अब सडकमा आउनका लागि तयारी अवस्थामा छन्, 16 गतेभित्रमा सबै नेपाली जनताहरू काठमाडौँमा आउनुहोस्, अब देशलाई युक्रेन हुनबाट जोगाउनको लागि राजा पनि सडकमा उत्रिने तयार छन्, राजा अब गद्दीमा बस्छन् भन्ने कुरा उहाँले गर्नुभयो। र साथै सोही दिन हिजो नै बीबीसीले एउटा डकुमेन्ट्री निकाल्यो, जुन डकुमेन्ट्रीको चर्चा अहिले देशव्यापी रूपमा एकदमै भइरहेको छ। गौरीबहादुर कार्की आयोगको रिपोर्ट आउनुभन्दा अगाडि बीबीसीको रिपोर्टले नै आइजिपी, त्यो बेलाको तत्कालीन आइजिपी चन्द्रकुमार खापुङलाई नै दोषी ठहर गरिदिइसकेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
पहिला दुर्गा प्रसादको कुरा गरौँ।
अह,
दुर्गा प्रसादले राज परिवारहरू चाहिँ सडकमा उतार्ने कुरा जुन गर्ने, मलाई लाग्छ त्यो चाहिँ त्यो नचाहिने कुरा हो।
उम्,
त्यो राज परिवारहरू चाहिँ सडकमा उत्रेपछि त माने राज संस्थामाथिको जुन आस्था मान्छे हुन्छ नि त्यो नै जान्छ, किन त्यो त आए हो, उनी नागरिक हुन् मैले बुझेको छु।
उम्, अह,
तर राज संस्था भनेपछि मान्छेको एउटा विचार एउटा छ के, त्यो सडकमा उत्रिन थालेपछि त पोलिटिकल भइदियो, कम्प्लिट पोलिटिकल।
उम्,
हामीले राज संस्थालाई अहिलेको हिसाब डेमोक्रेसी हिसाबले कस्तो हेर्छ भनेदेखि एज अ संस्था, नन पोलिटिकल, यो एउटा देशको प्रतीक, एकताको प्रतीक भनेर हामी अहिलेसम्म त्यो बुझिरहेका थियौँ।
उहुँ, उहुँ,
अब दुर्गा प्रसादले सडकमा राजपरिवार उतार्छु भनेपछि त त्यो त प्योर पोलिटिकल हुन जान्छ। त्यो भयो भने त अरू पोलिटिकल पार्टी आउने जाने भएको जस्तो गरेर यिनी पनि आउने जाने हुन्छन्, तब त खत्तम भइहाल्यो।
अह,
त्यो त बिगेस्ट मिस्टेक हुन्छ। राज परिवारलाई उतार्नु राज संस्थाको लागि चाहिँ नि एकदमै चाहिँ खराब हुन्छ।
तर दुर्गा प्रसाईले जेलबाट छुट्नु बित्तिकै यो कुरा खुलासा गरे क्या, उहाँले केही न केही सूचना राजपरिवारको सदस्यबाट नपाइकन त यो पक्कै भन्नुभएको त होइन होला।
दुर्गा प्रसाईले धेरै उड्दो कुरा गरे हुन्छ, दुर्गा प्रसाईले काल्पनिक कुरा पनि गरे हुन्छ।
अह,
दुर्गा प्रसाईमा के देख्यौँ, उनीलाई असाध्यै रहर रहेछ, सधैँ लाइमलाइटमा बस्ने, मिडियामा आइरहने र जेल गइरहने, गयो निस्क्यो।
उम्,
आज दुर्गा प्रसाई भित्र पस्यो भने हो होला, भोलि निस्क्यो भने हो होला। त्यो देख्छु म के त्यस्तै चाहिँ चल्दैन कि। यो त अहिले हामी चाहिँ नि जे भए पनि सिरियस पोजिसनमा छौँ। अब राजा ल्याएर राजगद्दीमा बसाउँछ, त्यो त ननसेन्स हो नि, त्यो त बिल्कुल ननसेन्स हो। आज कसले मान्छ?
राजा आउँदैनन् आफू सडकमा।
होइन, राजा किन आउने सडकमा? राजा सडकमा आउने होइन नि, राज संस्था।
जस्तो उहाँहरूले भने जस्तो देश युक्रेन हुन लाग्दैछ, यो अहिलेको चुनावले देशलाई युक्रेनतर्फ लाँदैछ।
त्यही त,
आफू राजा भनेको देशको अभिभावक, अभिभावक जस्तो मान्छे भएर देश आफ्नो आँखाले हेरी हेरी युक्रेन भएको कसरी हेर्न सक्छ?
त्यो
त्यस कारणले हस्तक्षेप गर्नको लागि राजाले गद्दी सम्हालेर देशलाई सही लाइनमा ल्याउनको लागि राजा आउनै पर्यो नि, होइन र?
दुईवटा पाटो आयो गोकर्णजी, दुईवटा पाटो हेर्नुहोस् न। दुर्गा प्रसादले के भन्यो भनेदेखि देश युक्रेन हुन आँट्यो, पहिलेको त्यसको विश्लेषण गर्नुहोस्। हामी डेमोक्रेसी छौँ, multi party democracy, multi party हाम्रो डेमोक्रेसीमा कहाँबाट चाहिँ हामी अहिले युक्रेनमा जान आँट्यौँ त्यो मलाई बताउनु पऱ्यो। नम्बर वान हो, युक्रेनतर्फ जाने मतलब जेलेन्स्कीको कुरा गरौँ। अब जेलेन्स्की ऊ पोलिटिकल थिएनन्, उनी कमेडियन थिए, टिभीको कमेडियन, हाई हाई थियो। जस्तो अब ऱ्यापिङ गरेर मान्छे हाई हाई हुन्छ, नेपालमै त्यो छ, कोही चाहिँ टिभीबाट हुन्छ, त्यो हुन्छ नि। उनी पोलिटिसियन होइनन्। र इनफ्याक्ट जे युक्रेनमा भयो, because त्यो मान्छेलाई पर्टिकुलर त्यो पोलिटिकल मतलब आइडिया थिएन, उसले आएर चाहिँ जुन सुरु गरिदियो रुससँग टक्कर खाने, त्यहाँ उसले नै गल्ती गरेको।
नेपालमा पनि त्यस्तै परिस्थिति बन्छ डाक्टर साहब। जस्तो बालेन शाह अहिले प्रधानमन्त्रीको रूपमा अघि सारिएको छ, बालेन शाह पनि तपाईँले भने जस्तै ऱ्यापरै हो, उहाँलाई पनि खासै त्यति धेरै पोलिटिकल नलेज छैन होला।
त्यही म त्यहीँ आउँदैछु,
युक्रेन हुँदैन त्यसपछि देश?
गोकर्णजी म त्यहीँ त आउँदैछु, तपाईँ बिचमा मलाई कुरा नकाटिदिनुहोस् न, म त्यहीँ त आउँदैछु। पहिले दुर्गा प्रसाद भनेको कुरामा चाहिँ युक्रेन हुन जाने कसरी त भन्दाखेरि जसरी अब यता मल्टी पार्टी डेमोक्रेसीमा बीपी कोइराला आउनुभयो, युक्रेन भयो, मनमोहनजी आउनुभयो, युक्रेन भयो। अब अहिले भयो नि प्रचण्ड र ओली नै आए, युक्रेन भयो त भएको छैन नि।
भएन।
मतलब के, अनुभवहीन व्यक्तिहरूमाथि पुगे भने र त्यस्तोलाई हामीले जितायौँ भने, त्यस्तोलाई हामी समर्थन दियौँ भने अनि हुनसक्छ। युक्रेनको त्यहाँदेखि जेलेन्स्कीलाई टिभीको एउटा कार्य कमेडियनबाट चाहिँ फट्ट चाहिँ नि के गर्दै राष्ट्रको प्रेसिडेन्ट नै बनाइदिए, प्रधानमन्त्री पनि होइन, प्रेसिडेन्ट, अल पावरफुल। त्यो चाहिँ ठुलो गल्ती थियो। र ऊ because अनुभवहीन थियो, कोरा थियो पोलिटिक्समा, उसले चाहिँ नि काम नगर्छ, उही कमेडी हिसाबबाट रसियालाई कुतकुताइदियो, र त कुतकुत्यो, कुत्क्यो, अब पुटिन जस्तो मान्छे ठहरियो, खारिएको व्यक्ति ठोकिदियो। ओके, न यहाँ डर कहाँ आउँछ हामीलाई भनेदेखि दुर्गा प्रसाद भनेको कुरामा डर एउटा मात्रै हुन्छ, यानि बिल्कुल कोरा, अनुभवहीन, हामीले चाहिँ कुनै चाहिँ नि पोलिटिकल पार्टी नहाँकेका, कुनै मन्त्री पदमा नपुगेका व्यक्तिहरू ठ्याम्मै प्रधानमन्त्री भइदियो। त्यो बालेन शाह एक्जाम्पल दिउँ। आजको दिनमा हर्क साम्पाङ, यिनीहरू चाहिँ अब प्रधानमन्त्री भइहाल्यो भनेदेखि त्यहाँ खतरा हुन्छ। किनभनेदेखि चाहिँ नि अनुभव छैन। अब हर्क साम्पाङको त्यही पनि 10-10 वर्षको चाहिँ नि अनुभव छ, बालेनको त ऱ्यापरबाट सोझै अर्कोको पार्टीभित्र पस्यो, बनी बनाऊ पार्टीमा चट्ट प्रधानमन्त्रीको पद खायो भनेदेखि कम्प्लिट अनुभव छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ नि हो हुनसक्छ। त त्यो त एक पाटो मात्रै भयो नि त। डेमोक्रेसी हाम्रो चाहिँ निमा अहिले आए चाहिँ नि सबै बालेन शाह नै प्रधानमन्त्री बन्छ युक्रेन भन्ने कुरा त आउँदैन नि अहिले। त्यसैले दुर्गा प्रसाईले उत्तेजित उत्तेजित कुरा गर्छन् के, म पनि भन्छु बिल्कुल अनुभवहीन व्यक्तिलाई चाहिँ नि प्रधानमन्त्री बनाउनु हुँदैन, यो पक्का कुरा छ। त्यो पार्टीहरूले राम्रो सोचुन्, जताभावी चाहिँ अब खुसी पार्नुको लागि, जनतालाई लोकप्रिय बन्नुको लागि जसलाई जे पनि तँलाई यो पनि दिन्छु, त अर्थमन्त्री पनि दिन्छु, प्रधानमन्त्री पनि दिन्छु, पार्टीमा आइज भनेर भन्नु र चाहिँ साँच्चीकै चाहिँ नि त्यो मान्छेलाई पदमा पुऱ्याएर चाहिँ त्यो हाँक्नु त धेरै गरम कसरी हुन्छ?
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेपछि।
अनुभव चाहियो नि त। ऊ जितोस्, म शुभकामना के दिन्छु भने बालेन शाह जितोस्, उसलाई हराओस्, नम्बर वान उसलाई हराओस्, त्यो मेरो चाहिँ शुभकामना छ। त हराएर आएपछि अब उसको बल्ल पोलिटिक्सको पहिलो खुड्किला टेक्छ, संसदीय व्यवस्थाको पहिलो खुड्किला ऊ टेक्छ। यो त कुनै कार्यकारी त होइन संसदीय। अनि उसले त्यहाँ 5-10 वर्ष अनुभव लिएपछि अनि कुनै मन्त्रालय सम्हालोस्, अनि अर्को मन्त्रालय सम्हाल, बढ्दै बढ्दै तब नै हुन्छ। हर्कसँग पनि त्यही हो, हर्कको पनि त्यही हो, जो पनि नयाँ आएका छन् नि हर्कको त्यही पनि अनुभव छ पोलिटिकल, र बालनको छैन। सो शुभकामना चाहिँ जित्न जितोस्, त जितेपछि चाहिँ नि तत्काल प्रधान हुँदा असम्भव कुरा हुँदै हुँदैन। त्यहाँ हो जेलेन्स्की हुनसक्छ, युक्रेन हुनसक्छ, त्यो पक्का कुरा हो, तर त्यही नै हुन्छ भने त अहिले हामी दुर्गा प्रसाद ठोकुवा गर्नु त्यो अन्याय कुरा थियो।
त्यसो भएदेखि राजा सडकमा आउँदैनन्, यो दुर्गा प्रसाईको हौवा मात्रै हो।
राजा सडकमा आउनु हुँदैन। राजा म पनि अहिले पनि उनीहरू खबरदारी गर्छु, राजा, राजाका परिवार सडकमा उत्रे भने राज संस्था नै खत्तम खतरामा। आज जनताको मनमा राजा छोडौँ, राज परिवार छोडौँ, राज संस्था भने पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्रको हामी त्यो लाइनमा लिउँ, अझ महेन्द्रको पनि लिउँ त्यो लाइनमा, राष्ट्रवाद उनीहरू चाहिँ त्यो लाइनमा राज संस्थाप्रति आस्था जुन जनतालाई छ त्यो आस्था यिनीहरू यही राज संस्थावालाहरू, प्रतिनिधिहरू, राज परिवारहरू त्यो उत्तिकै सडकमा भनेदेखि त्यो आस्था खत्तम हुन्छ। किनभने
जस्तो यो के अरे, जस्तो दुर्गा प्रसाईले हिजो त्यसरी राजासँगको फोटो सार्वजनिक गर्दै राजा सडकमा उत्रिने तयारीमा हुनुहुन्छ, सबैजना आउनु होला भनिसकेपछि त्यो यदि साँच्चीकै होइन भने, झुटो हो भने त राजाको सचिवालयले त्यसको खण्डन गरिसक्नुपर्ने होइन यतिखेरसम्म?
यसो नि, अब हामी यो हेरौँ, सत्य हो भने त राजा उत्रिनु पऱ्यो होइन। अब त्यो अर्को पाटो हेरौँ न,
राजाको परिवार भनेको छ, त्यसको मतलब राजा ज्ञानेन्द्र नै नभए नि राजाको छोरा नाति केही बुहारी सरी पनि हुनसक्छ।
हुनसक्छ, तर उनीहरू सडकमा उत्रिने बित्तिकै मैले त भन्दैछु नि, सडकमा राज परिवार उत्रियो, राज संस्थाप्रति आस्था गयो, यो पक्का कुरो, यो पक्का बुझ्नुहोस्। राज संस्थाप्रति आस्था छ जनताको, हामी भन्छौँ न्युट्रल, नन पोलिटिकल। आज पनि डेमोक्रेसी, हाम्रो डेमोक्रेसीमा यिनलाई स्पेस दिन पर्यो। म त भन्छु कि जरुरी भइसकेको छ हामीलाई नन पोलिटिकल, इन्डिपेन्डेन्ट, न्युट्रल चाहिँ राज माने प्रमुख, राष्ट्र प्रमुख चाहिँ चाहिएको छ अहिले। र त्यो वंशजले भए पनि हुन्छ, तर प्योर आलङ्कारिक, एकदम आलङ्कारिक, 100% आलङ्कारिक त्यो हुनु पर्यो। हामीलाई यी राष्ट्रपतिहरूबाट हाम्रो कुनै फाइदा भएन, ओके। तर यो राष्ट्र संस्थाप्रति जुन आस्था जुन हामीलाई छ, चाहिन्छ भनेको छु हामीले, यो अहिलेको सन्दर्भमा 90 हुने 90 नहुने भएको छ भन्दाखेरि राज परिवारहरू उत्रिदिए भनेदेखि त्यो चाहिँ नि अनेक जान्छ।
अब हामी त्यो बीबीसीको रिपोर्टको कुरा गरौँ। बीबीसीले हिजो एउटा डकुमेन्ट्री निकाल्यो, जुन डकुमेन्ट्री अहिले निकै चर्चामा छ। त्यो डकुमेन्ट्री अनुसार त्यो बेलाको तत्कालीन आइजिपी चन्द्रकुमार खापुङलाई नै दोषी ठहर गरिदिइसकेको छ। गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट सार्वजनिक भएको छैन, तर बीबीसीले रिपोर्टले नै एक किसिमले हङ्गामा नै सार्वजनिक भइसकेको छ नेपाली राजनीतिमा। कसरी हेर्नुभयो तपाईँले?
मैले बुझेन यो किन बीबीसीले आज किन त्यो हार्यो। यहाँ त सबैको मनमा त एउटै कुरा चर्चा छ कि ओली कति इन्भल्भ छन्। साँच्ची भन्दा अहिले हामी सबैको त्यो कार्की आयोगको एउटै कुरा छ भने ओली कति इन्भल्भ छ, यति मात्रै हेर्नु थियो। अब त्यो चाहिँ नि बीबीसीले केही पनि बोल्दैन, खालि आइजिपी मात्रै कुरा गर्यो। अब आइजिपी त भनेका पनि मैले आदेश दिएको त उसले भनेकै छन् होइन र भनेदेखि ठुलो कुरा के भयो?
हो।
त्यसले आइजीले अस्ति नै आफ्नो इन्टरभ्यू दिइसकेका छन् नि, यो प्रधानमन्त्री यसो कुरा के थाहा नै छैन, त्यो गर्ने त हामीले नै हो भनेपछि त उसले बोले र उसले भनेकै छैन है, यस्तो अवस्था आयो भनेदेखिमा हामीले चाहिँ गोली चलाउनु पर्छ भन्ने उसले भनेकै छन्।
हो।
त्यसले बीबीसीको नयाँ कुरा बोलेको छैन, तर लुका जो कुरा बोलेन त्यो पो महत्त्व भयो त, बोलेको त महत्त्व भएन, नबोलेको चाहिँ कुरा पो महत्त्व भयो।
छैन।
उसले के बोलेन, ओलीको बारेमा किन बोलेन त्यहाँ? त्यो पो त कुरा आउँछ त, त्यो पो मान्छे चर्चा गर्नु पऱ्यो त। बोलेको त आइसकेको छ त्यो, पहिले आइजीले भनिसकेको त्यो कुरा, त्यो बीबीसी बोलेको पनि अर्थ छैन।
अनि बीबीसीले निकालेको रिपोर्ट त्यति नयाँ होइन, त्यो सबैले थाहा भएकै कुरा हो।
यहाँ
तर यो चुनावको मुखैमा क्या, चुनाव आउनुभन्दा 4-5 दिन अगाडि यसरी रिपोर्ट निकाल्नु चाहिँ यहाँ केही स्वार्थ समूह हो कि के हो कि?
यस स्योर स्वार्थसम्म डेफिनेट छ। के बुझिन्छ भने हामीले सबैको चाहिँ मन चासो चासो एउटै छ ओली, त्यसमा ओलीको कुरा आउँदैन भने त डेफिनेटली कोही न कोहीबाट बीबीसीलाई यहाँको चाहिँ अब त्यहाँ यहाँको उनको जो ऊ छन्, यहाँको रिप्रेजेन्टेटिभ जुन छन् यहाँ, उनलाई इन्फ्लुएन्स भयो, कसले गर्यो डेफिनेटली गरेको छ। नत्र अहिले चुनावको मुखमा 7 दिन बाँकी छ, त्यहाँदेखि बीबीसीको त इन्टरभ्यू किन आउँछ भन्नुहोस् मलाई। मैले अहिले आउनु गर्न पनि हुँदैन थियो उसले त, किनभने यो आयोगको रिपोर्ट आएकै छैन, सार्वजनिक गरेकै छैन, उसले गर्न पनि हुँदैन थियो, त उसले किन गर्यो त?
छैन।
फेरि आइजीको नाम लियो, त सबै थाहा भएको कुरा हो, तर नबोलेको कुरामा इम्पोर्टेन्ट भइदियो भने मतलब
लुकाएको कुरो चाहिँ गम्भीर छ।
डेफिनेट लुकाएको कुरा त गम्भीर छ, लुकाएको भन्नु या नबोलेको कुरा त्यो पो त गम्भीर भयो त। त्यसैले बीबीसीले यो चलाकी कुन चाहिँ गर्यो यहाँ, मेरो विचारमा नेपालको रिप्रेजेन्टेटिभ जुन छ यहाँ बीबीसीको, उनले नै यहाँ चलाकी गरे, उनले इन्फ्लुएन्स भएको छ।
कुन कुन पार्टीलाई कुन दललाई सहयोग पुग्छ त्यो हिजोको रिपोर्टपछि?
ओ डेफिनेटली कङ्ग्रेस र एमालेलाई, खास गरी
कङ्ग्रेस र एमालेलाई हो, रासोपालाई पुग्दैन सहयोग?
एमालेलाई त होइन, एमालेलाई त भयङ्कर होइन सहयोग भनेको छ नि होइन। यो रिपोर्टबाट चाहिँ यो रिपोर्ट मात्रै लिने हो भने, लुकुवा कुरा नगर्ने हो भनेदेखि, लुकाएको कुरा नगर्ने हो भनेदेखि ओलीलाई फाइदा हुन्छ, डेफिनेटली यसमा राजपाल फाइदा हुँदैन। ओके, कङ्ग्रेसलाई फाइदा हुन्छ, देउवालाई फाइदा हुन्छ। कङ्ग्रेसमा भन्नु कि अहिले कङ्ग्रेस धेरै परिवर्तन भइसकेको छ, शुद्धिकरण भइसकेको छ। अब त्यो त देउवाले त उसले पखालिसकेको छ, तर देउवालाई चाहिँ फाइदा कि देउवा त डाइरेक्ट गाँसिया त्यो ओलीसँग।
हो हो,
यस्तो रिपोर्टबाट फाइदा चाहिँ हुन्छ ओलीलाई र देउवालाई फाइदा हुन्छ। यसको मतलब राजसभालाई फाइदा हुँदैन।
रास्वपालाई फाइदा हुँदैन।
कसरी हुन्छ त? अब बालन र उसको ओलीको टक्कर परिरहेको ठाउँमा चाहिँ नि यहाँ त चासो एउटै छ, ओलीको चासो छ। ओलीलाई चाहिँ ओलीको बारेमा एक शब्द नबोल्नु मात्र चाहिँ नि बालनलाई चाहिँ नि होइन, बालनको बोल्ने कुरै भएन।
बालेनको बारेमा पनि त बोलेन नि।
बालन त यो जेन्जीको उसमा चाहिँ नि, जेन्जीको चाहिँ गोली ठोक्ने मात्रै बालन छैन नि त। सिंहदरबार जलाउनुमा चाहिँ उसले चाहिँ के भनेको छ, उसले चुप, उसले धेरै हेल्प गरेन भनेको छ, त्यो सबै भनेको छ।
हो,
जेन्जीलाई उक्साएको उसले भनेको छ। तर मान्छे गोली यहाँ त गोली ठोक्ने पो कुरा आयो त।
मान्छे मार्नेको कुरा आयो।
मान्यो हामी 23 गते कुरा आयो, 23 गतेमा जे भयो त्यसपछि त्यसको इफेक्ट 24मा पुग्यो हो नि त। अब बालनहरू मुछिन्छ कामै 24को इफेक्टमा पर्छ, बालनहरू 24को इफेक्टमा पर्छ। त्यो मान्छे मारिया भन्दा पनि संरचना ध्वस्त भयो, जेन्जीलाई उक्साए, जेन्जीको उनले फाइदा उनले उठाए, उक्साए भन्ने कुरा मात्रै आउँछ। तर जुन मारिए व्यक्तिहरू बच्चा बच्चा गोली ठोकेर मारियो त्यो 23 गते कुरा हो। 23 गतेको घटना नै ले 24 निम्त्याएको हुनाले 23मै महत्त्व छ।
त्यही त, यो जस्तो भदौ 23-24 गतेको घटनाहरू अहिले चुनावको रमझम भइसकेपछि चाहिँ मान्छेहरूले बिर्सिन बिर्सिन लागे जस्तो भइसकेको थियो। चुनावकै रमझमले त्यो कुराहरू अलिकति ओझेलमा परिसकेको थियो। त्यो कुरालाई ताजा बनाइदिने, सम्झाउने काम त गरिदियो नि होइन बिबिसीको रिपोर्टले?
नै यसले गरेन, के पनि गरेन, यसले के पनि गरेन। यो बिबिसीको इन्टरभ्यू के पनि गरेन। जुन कुरा पहिले थाहा थियो त्यही नै बोलेको छ। आइजीको कुरा, आइजीको पहिले वक्तव्य आइसकेको छ, त्यही नै बोलेको छ। आइजीकै नाम किटेर बनेपछि त्यो कुरा आइहाल्यो। भनेपछि सोझै कुरा के छ भने यहाँ कसैले कसैले चाहिँ यहाँ डेफिनेटली जो ओलीलाई फाइदा पुऱ्याउनु चाहिँ गएको छ नि, यहाँ कुन चाहिँ यो थाहा छैन, कसलाई इन्फ्लुएन्स भयो कसरी भयो थाहा छैन। तर माने हेर्दाखेरि मैले चाहिँ बिबिसी जस्तो पनि इन्फ्लुएन्स हुँदो रहेछ। एक जमाना थियो बिबिसी इन्फ्लुएन्स हुँदैन थियो, रविन्द्र मिश्रको टाइममा पटक्कै इन्फ्लुएन्स हुँदैन थियो। अहिलेको यो मुखमा आएर यो बोलिदिनु चाहिँ नि र लुक्दा नबोल्नु चाहिँ नि यो मलाई चाहिँ इन्फ्लुएन्स चाहिँ भयो। त्यो कुरा पहिले थिएन, रविन्द्र मिश्र टाइम थिएन।
त्यो जस हिजोको त्यो बिबिसीको रिपोर्ट आइसकेपछि निर्वाचन आयोगले निर्वाचनमा असर पर्ने भन्दै त्यो भिडियो तुरुन्त हटाउनको लागि भनेर निर्देशन दिएको छ प्रेस काउन्सिललाई भनेर चाहिँ। अब बिबिसी भनेको अन्तर्राष्ट्रिय समाचार संस्था हो, त्यसले के नेपालको त्यो प्रेस काउन्सिलको निर्देशन मानेर, निर्वाचन आयोगको निर्देशन मानेर हटाउला त्यो भिडियो?
नै हटाउँदैन, यसलाई इन्टरनेसनलाइज गऱ्यो भने हुन्छ। त यहाँको प्रेस काउन्सिल भन्दैमा हटाउँदैन। यसलाई इन्टरनेसनल अर्गनाइजेसनहरूले जस्तो एमनेस्टी इन्टरनेसनल पनि संसारभरिको ह्युमन राइट्सहरू जसले हेर्छन् नि, त्यस्ताले चाहिँ भन्यो भने त इन्टरनेसनल जुरिस्ट एसोसिएसन छ, यो छ नि ह्युमन संसारको ह्युमन राइट्स हेर्ने international jurist association, Amnesty International, यस्ता त छन् नि।
हो।
यिनीहरूले बोल्यो भने त केही हुन्छ हेर्नुहोस्, नत्र भनेदेखि नेपालको चाहिँ प्रेस काउन्सिलले बोल्दैमा बिबिसी त हटाउनु पनि हटाउँदैन, उसले त्यहाँ कोही च्यालेन्ज पनि गर्न सक्दैन। तर मेरो भनाइ चाहिँ नि बिबिसीले जे गर्यो यहाँ उसले चाहिँ डेफिनेटली पक्षपात गरेको देखिसक्यो, गल्ती गरिसक्यो। अब हामीलाई पनि बिबिसीमाथि पत्याउनु चाहिँ नि गाह्रो हुने भयो। त्यो बिबिसीले आफ्नो आफ्नो इज्जत र आफ्नो चाहिँ त्यो जुन त्यो उसको
न्यारेटिभ सिर्जना गर्ने त्यो एउटा
त्यो जो होइन उसको जुनमाथि हाम्रो चाहिँ विश्वास हुन्थ्यो नि, बिबिसीले बोल्यो है भने विश्वसनीयता उसको बिबिसीले यो वक्तव्यबाट उसको विश्वसनीयतामा चाहिँ नि धेरै उसलाई खलल पार्यो, धेरै गुमायो उसले।
न्यारेटिभ सिर्जना गरेको हो, केपी ओलीले मारेको होइन रहेछ भन्ने खालको हिजोको त्यो रिपोर्टले।
त्यही उसले गर्न खोज्यो त्यही हो गर्न खोजेको के भने केपी शर्मा ओलीलाई क्लिन चिट दिनु खोजेको, नबोली नबोलिकन बोलेर होइन। अब कहिले च्यालेन्ज गर्न सकेन नि, ल तिमीले किन यसो गर्यो भन्दा मैले त बोलेकै छैन, मैले त किन मैले च्यालेन्ज गरेँ भन्नु सकिन्छ नि। मैले खापुङको बोलेँ, उसले पहिले बोलेकै कुरा हो नि त, मैले नयाँ कुरा के सो आज बिबिसी च्यालेन्ज के गर्ने, इलेक्सन कमिसनले पनि के च्यालेन्ज गर्ने? अहिले उसले जे बोल्यो पहिले आइसकेको कुरा छ त्यो।
हो।
अब उसले नबोलेको कुरामा चाहिँ नि इलेक्सन कमिसन कसरी भन्ने?
अब त्यसरी रिपोर्ट आइसकेपछि अब निर्वाचन आउन धेरै दिन पनि बाँकी छैन, प्रचार प्रसार गर्ने त अब एक दुई दिनको समय मात्रै छ। झापामा अहिले बालेन शाह र केपी शर्मा ओलीको पछिल्लो समयमा झनै बढी अलिकति ढुकढुक ढुकढुक बढ्ने खालको स्थिति भएको छ। कसले जित्ला, कसलाई असर पर्ला, कसको पल्ला भारी होला अब झापामा केपी ओली र बालेन शाह मध्ये?
बालनकोमा म देख्छु हाई हाई हुई हुई बढी छ, तर इलेक्सन जित्नको लागि हाई हाई हुई हुईले मात्रै चल्दैन। त्यहाँ पोलिटिकल पार्टीहरूले वर्षौँ वर्षदेखि इलेक्सन गरेका छन्, कसरी माने भोट यताउति पनि गर्न सक्ने, माने किन्न पनि सक्ने, डन्ठाउन पनि सक्ने। जस्तै हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ इन्डिया, हामी नेपाल इन्डियामा पनि, बङ्गलादेशमा पनि, पाकिस्तानमा पनि सबैतिर बुथ क्याप्चरिङ पनि हुन्छ, सब त हुन्छ बा है, डेफिनेटली गडबडी हुन्छ। त्यसैले हाम्रो मुलुकमा चाहिँ हाई हाई हुइहुइमा चल्दैन। अब त्यहाँ त पैसा बाँड्ने कुरा आउँछ, मान्छे किन्ने कुरा आउँछ, हामीले देखेका छौँ त्यो सबै कुरा। त्यसैले पोलिटिकल खारिएका पार्टीहरूले चाहिँ नि प्राय गरे त्यो सबै त्यो पोलिङसँग सम्बन्धित सबै प्रयोग गरेका हुन्छन्।
हो।
अब बालन जस्तो मान्छे त्यसमा त्यति जान्दैनन्, ऱ्यापिङ होला, सञ्जाल होला, सो त त्यो ब्यालेट बक्समा त्यो छिर्दैन कि, त्यो छिर्ने त फेरि कागज नै हो। सी अब त्यसमा चाहिँ नि खप्पिस पोलिटिसियनहरूले, खप्पिस पार्टीहरूले चाहिँ नि त्यो हाइया र हुइहुइले चाहिँ नि निवारण गर्न सक्छन्। त्यो चाहिँ भन्न गाह्रो छ। तर मेरो विचारमा चाहिँ नि पार्टीको जुन स्ट्रेङ्थ छ, पार्टीको अनुभव जुन छ, ले हाइया हुइहुइलाई चाहिँ सायद जित्न सक्छ।
जस्तो सामदाम दण्डभेद भने जस्तो केपी शर्मा ओली अहिले अलिकति आफूलाई कमजोर महसुस गरेर हो कि क्या हो, गठबन्धनको हात, चुनावी तालमेलको हात पनि अघि बढाएको छ अहिले केपी शर्मा ओलीले। राजेन्द्र लिङ्गदेन प्रचण्डसँग पनि गठबन्धन गर्ने भन्ने कुरो हिजो बाहिरियो सँग, तर प्रचण्डले खण्डन गरिसक्यो हामी गठबन्धन गर्दैनौँ भन्ने कुरो। तर राजेन्द्र लिङ्गदेनसँग चाहिँ राप्रपासँग चाहिँ चुनावी तालमेल एक दुई ठाउँमा 10-20 ठाउँमा गर्ने जस्तो कुरो पनि आएको छ। केपी शर्मा ओलीलाई जित्ने कन्फिडेन्ट भइदिएको भएदेखि त त्यो गर्थेन होला, गर्नु पर्थेन होला।
तपाईँले आज मलाई यो भन्नु, हिजो मलाई एउटा मिडियाले चाहिँ नि प्रचण्डले पनि त्यो कुरा भने भन्थे मलाई, प्रचण्डले चाहिँ अब तालमेल गर्ने, अब कङ्ग्रेस एमाले
होइन, उहाँले अस्ति भन्नुभएको थियो हामी साथी नै हो, पहिला पनि सँगै मिलेर गएको हो, हामी मिल्न सक्छौँ, किन नमिल्नु भनेर अस्ति भन्नुभएको थियो प्रचण्डले। तर हिजो जुन त्यो भनिसकेपछि केपी शर्मा ओली पनि तयार भएको गठबन्धनको लागि भनेर सबैतिर हल्ला फिजिसकेपछि फेरि हिजोको प्रचण्डले भन्यो यसपालि हामी आफ्नै शक्तिमा लड्छौँ, गठबन्धन गर्दैनौँ भनेर।
हो, यो चाहिँ के, यी चाहिँ नि सबै यो प्रचार प्रसारको चाहिँ नि यो हाई हुइबे मात्रै हो। यसलाई ओलीले त्यो हामी गठबन्धन गर्छु भन्ने जस्तो कुरा पनि मलाई लाग्छ ठिक होइन। गर्ने हो भने त धेरै पहिले गरिन्थ्यो, अहिले आएर 6 दिन बाँकी छ, त्यो आफ्नो भोटरलाई पनि त बताउन सकिँदैन कि ल हामी ल ओली बालाई भोट दियो है भनेर त्यो भन्ने ठाउँ नै छैन। त्यसले नै त्यो सिद्धियो, धेरै टाइम गइसक्यो, त्यो चाहिँ त्यो सिद्धियो, गठबन्धन च्याप्टर त क्लोज भइसक्यो।
गठबन्धनको च्याप्टर क्लोज।
ओली मलाई लाग्छ नि ओली माने डेफिनेटली उसलाई चिन्ता चाहिँ परेको छ होला, तर तर्स्या चाहिँ नि ओली तर्सिने मान्छेले होइन, हेर्नुहोस् चिन्तित होलान् अलिकति, तर तर्स्या चाहिँ त होला जस्तो मलाई लाग्छ।
ओली तर्स्या छैनन्,
ओली तर्सिने मान्छे नै होइन भयो।
त्यो नतर्सेको भएदेखि योभन्दा अघिल्लो निर्वाचनमा केपी शर्मा ओली आफ्नो झापामा त्यहाँ उम्मेदवारी दर्ता मात्रै गराएर देशव्यापी रूपमा चुनावी प्रचार प्रसारमा जान्थे। यसपालि बालेन शाह भन्ने एउटा भूत आइसकेपछि उहाँ झापा छोड्नै सक्नु भएन, झापामै थन्केर बस्नु पर्यो। त्यो तर्सेको होइन त्यो।
यसै तर्सेको चिन्ता त चिन्तित म भन्छु, तर तर्स्या जस्तो मलाई लाग्दैन। उसले के देख्यो होला भने यसो ओलीले चाहिँ नि घर दैलो जाउँ, अब घर दैलोमा नगइकन चाहिँ नि मान्छेले चाहिँ नि पत्याउँदैनन् के। त उसले भन्दैछ मलाई चाहिँ नि यो बालकहरूले आएर चाहिँ प्रधानमन्त्री पद माने लिन्छु भनेर भने चाहिँ त्यस्तो कुरा गरिरहेको छ कि। त्यो मलाई चाहिँ हो, ऊ गृह जिल्लामा अन्त जान सकेको छैन, I agree. त त्यो यो पनि हुनसक्छ अहिले एमाले ओभरअल चाहिँ नि जनताको दृष्टिमा एमाले दोषी छ, अहिले दोषी छ।
हो।
त्यो जेनजीको उसमा चाहिँ नि एमाले सिङ्गो दोषी छ। पहिले हामीले ओली मात्रै दोषी भनिरहेको थियौँ, त जसरी एमाले सर्लक्कै उसले अँगालो हाल जो उसले पछिबाट जेनजी आन्दोलनपछि तब हामीले त एमाले पनि सिङ्गो दोषी हामी आज ठहराएका छौँ। त्यसैले त्यो हिसाबले चाहिँ नि ओलीले चाहिँ नि अन्त गएर के गर्ने, आफै लडु न उनीहरू भन्ने कुरा पऱ्यो होला। तर चिन्तित डेफिनेटली छ, तर्स्या जस्तो मलाई लाग्दैन।
हार्छु भन्ने चिन्ता चाहिँ छ जे होस्।
डेफिनेटली चिन्ता छ, चिन्ता त डेफिनेटली हुन्छ नि, तर अन the other hand चाहिँ नि उनीहरूको बेस छ बा, वर्षौँ वर्षौँ त्यो अनुभव छ कि त्यो इलेक्सन लड्नको लागि, त्यसमा चाहिँ नि धेरै फरक पर्छ। अब त्यहाँ युवाहरूको कुन स्ट्रेङ्थ छ के छ भन्ने कुरा माथि आउँछ। तर मलाई लाग्छ नि अब पोलिटिकल चाहिँ नि जो खारिएका बेस जान्ने बुझेका व्यक्तिहरूमा चाहिँ नि ले सायद हाईमा चाहिँ अलिकति हावी हुन्छन् जस्तो लाग्छ मलाई। पार्टी नै हावी हुन्छ जस्तो लाग्छ मलाई, तर भन्न सकिँदैन। नयाँ कुरा भएको छ, नयाँ स्थिति भएको छ, टोटल अहिले त नयाँ भिन्दै खालको चाहिँ पोलिटिक्स यसपालि भइरहेको छ।
हो।
त्यसैले भन्न चाहिँ नि गाह्रो छ। त्यही पनि भित्री मनले मेरो भन्छ म चाहन्छु शुभकामना बालन जितोस्, तर भित्री मनले भन्छ नि होइन, कतै नि ओलीले पड्काउँछ कि, किनभने उसको बेस छ, उसको कडा बेस छ, अनुभव छ, पार्टीमा अनुभव छ भन्दाखेरि डर चाहिँ त्यहाँ, डर भनौँ मलाई चाहिँ डर त्यहाँ छ, ओली जित्ला भन्ने डर छ, शुभकामना बालनलाई छ। तर अन चाहिँ नि
यदि साँच्चीकै तपाईँले शङ्का गरे जस्तै बालेन शाहले झापाबाट चुनाव हारे भने त बालेन शाहको राजनीतिक भविष्य सिद्धिएन अब।
कहिले पनि पोलिटिसियनको भविष्य सिद्दैन, तर बालन शाह पोलिटिसियन होइन, ऊ ऱ्यापर हो, त्यो उसको चाहिँ भविष्य सिद्धिन चाहिँ सक्छ। पोलिटिसियनको भावे सिद्दैन। अब जस्तो भने कोही अब भन्यो, अब कुनै पनि व्यक्ति आज पोलिटिसियन छ भने अब राजनीति लिँदैन, हारे पनि उसको सिद्दैन, प्रचण्ड हारे पनि सिद्दैन, यिनीहरू चाहिँ पोलिटिसियन हुन् के अब भन्यो। तर on the other hand
KP ओलीको नि हार्यो भने सिद्धिन्छ सिद्धिन्न?
कहाँ सिद्धिन्छ के, यिनीहरू त चितामा जाउन्जेल सिद्दैन, के कुरा के
होइन, अब केपी शर्मा ओलीको त लगभग यो अन्तिम पटक भनेर पनि भनेका छन् मान्छेहरूले। केपी ओली भनेको अब डुब्न लागेको घाम, बालेन शाह भने उदाउँदै गरेको सूर्य भने जस्तो हो।
सुन्नु सुन्नु
बालेन शाहको भविष्य लामो छ, केपी शर्मा ओलीको अब धेरै लामो छैन भविष्य।
सुन्नु सुन्नु, तपाईँले ओलीको त्यो हो अब सिद्धियो सिद्धियो भनेर कहिले सुन्नुभएको छ? पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जब चाहिँ एयरलिफ्ट गरेर सिङ्गापुर गयो किडनी ट्रान्सप्लान्टको लागि, पछि एपेन्डिक्स फुट्यो, सिकिस्ती भयो, ल ओली गयो भने प्रचण्ड त्यो ढुक्क भएर चाहिँ उसो मिलेको थियो त, ओली मरिहाल्छ म प्रधानमन्त्री हुन्छु भनेर प्रचण्ड ढुक्क भएर त्यो गएको थियो उसले। त्यो ओलीसँग गठबन्धन त अब ओली मर्छ डेफिनेटली है, भइसक्यो, सिङ्गापुर गएको छ, किडनी ट्रान्सप्लान्ट, अपेन्डिक्स फुटेको छ, सिरियस छ, हातमा त्यो उसलाई ल्याएर बसिरहेको छ, यो त गयो भए म त प्रधानमन्त्री, अनि इन्डियामा गएर भनिहाल्यो डिक्लेयर, म त प्रधानमन्त्री हुने बेला भइसक्यो भनेको थियो उसले। त्यसैले त्यो बाहेक ओली मर्छ जान्छ खत्तम भएन, मरेको छ त अहिलेसम्म, खत्तम भएको छ त अहिलेसम्म, इलेक्सन लड्दैछ छैन, तेस्रो पटक प्रधानमन्त्री तेस्रोपल्ट भइसकेपछि लड्दैछ हो।
छैन छैन छैन, छ छ।
न यसो चाहिँ सिद्धियो गयो नभन्नुहोस्। यिनीहरू चाहिँ नि यी चाहिँ कस्तो भने चितामा गएर पनि यिनीहरू विनाश हुँदैनन्, कुरो त्यो पो त।
जस्तो अब केपी शर्मा ओलीको त्यो कुरा गर्दै गर्दाखेरिमा त देउबा चाहिँ अब विश्राम लिएको भन्ने कुरो छ, देउबाको राजनीतिक भविष्य सिद्धिएको भन्ने कुरो छ। देउबा यो चुनावलाई अघोषित रूपमा बहिष्कार गर्दै हिजो सिङ्गापुर उडेका छन्, स्वास्थ्यको समस्या देखाउँदै उडेका छन्, उहाँलाई प्रेसर बढ्यो भन्ने कुरो छ। अब प्रेसर बढ्दैखेरिमा सिङ्गापुरै जानुपर्ने स्थिति त थिएन होला, अब एउटा कारण हो। यतिखेर अब आर्जु राणा चाहिँ दिल्लीमा हुनुहुन्छ अरे, अनि शेरबहादुर देउबा चाहिँ सिङ्गापुर जानुभयो। यहाँ कसरी के शङ्का गर्न सकिन्छ हामीले?
यिनीहरूको विच्छेद त भएन होला, त्यो मुख्य शङ्का त त्यहाँ पहिलो त्यही पर्ने हो।
होइन होइन,
उता चाहिँ अब हारेको चाहिँ नि देउवा, उता अब कुटाइ खाएको देउवा अर्जु, यिनीहरू बिचमा पनि केही झगडा पऱ्यो कि तिमीले गरेर मलाई यस्तो भयो या तिमी मैले गरेर तिमीले यस्तो भयो नि भयो नि।
त्यो भन्दा नि राजनीतिक रूपमा शङ्का के?
यहाँ त्यो राजनीतिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ नि देउवाले यसरी चाहिँ नि अघोषित रूपमा चुनाव बहिष्कार गर्नु, अहिले आफ्नै कङ्ग्रेस पार्टीलाई समर्थन नदिनु, because गगन थापाले क्याप्चर गरे, अब गर्ने शुद्धिकरण गरे त गरे, गर्ने पनि थियो गरे, त्यो भयो भने बेइमानी, ठुलो बेइमानी गरे देउवाले कङ्ग्रेस पार्टीमाथि, ठुलो बेइमानी,
सिङ्गापुर उडेर बेइमानी गरे?
ठुलो बेइमानी गरे। किनभने उनले बसेर चाहिँ नि भन्नु पर्थ्यो हो हाम्रो सिद्धान्त गलत भएको थियो, माफी माग्नु पर्थ्यो, सिद्धान्त गलत भएको थियो, मैले मेरो मिस्टेक भएको थियो, मैले ओली र देउवासँग मिलेँ, कम्युनिस्टसँग मिलेँ, कम्युनिस्टलाई भित्र आएँ, बिपीलाई निकालेँ, मेरो गल्ती भएको थियो, तर अब शुद्धिकरण भएको छ, मेरो समर्थन छ भनेर त्यति गर्ने हिम्मत हुन सक्नु पर्थ्यो देउवाजीको। भागे भगुवा नि यी भगौडाहरू यिनीहरू हुन्। आज चाहिँ नि के देखायो भनेदेखि अँ म त यो अहिलेको चाहिँ कङ्ग्रेसको उसलाई चाहिँ समर्थन छैन भने देखाएको, त्यो गर्नु पाइन्छ। यो त माधव नेपालले म सूर्यलाई ग्रहण लाउँछु भनेको कुरा भयो कि होइन? तिनचोटि महासचिव भएको मान्छेले चाहिँ त्यही पार्टी खत्तम गर्छु भनेपछि आज देउवाले आज कङ्ग्रेस बचाउनुको लागि जो युवाहरूले गरे समर्थन दिनुपर्छ पर्दैन हो, उनी हारेको हुन् माने त उनकै अब कर्तव्य हारे हो नि त, त्यत्रो सिद्धान्त विहीन गरे कङ्ग्रेसलाई, कम्युनिस्टलाई भित्र आए, बिपीलाई लत्याए, कम्युनिस्ट सिद्धान्त भित्र, बिपीको सिद्धान्त बाहिर, देउवाले गरेका थिए।
हो।
अहिले भइगयो त्यो पनि भयो, माफी गरौँला, तर यो अहिले जुन भागेर चाहिँ गएर चाहिँ कङ्ग्रेस समर्थन नदिनु यो अन्याय होइन, यो त बेइमानी हो, ठुलो बेइमानी हो कङ्ग्रेस पार्टीमाथि। यति वर्ष कङ्ग्रेस भएर मोज गरे, प्रधानमन्त्री पाँचचोटि भए, शब्द गरे, आज त्यो कङ्ग्रेसलाई नि भने एक प्रकार डुब्ने अवस्थामा थियो कङ्ग्रेसको, त्यसले गर्दाखेरि आज उठ्न आँटेको कङ्ग्रेसलाई होस्टेमा हैँसे गर्नु पर्दैन थियो, हेल्प गर्नु पर्दैन थियो।
हो।
आज त गगन र यिनीहरू त हेल्प गर्नु पर्थ्यो, होइन म तपाईँहरूको साथमा छु, मेरो जति समर्थन छन् तपाईँहरूले नि कङ्ग्रेस उठाउँ हामीहरू भन्न पनि अवस्थामा भाग्ने मोज मजाक चाहिँ गरे, खानासम्म चुसे कङ्ग्रेसलाई, कङ्ग्रेस सिद्धान्त विहीन पनि बनाए, अब चट्ट भाग्ने। कङ्ग्रेस त्यो खत्तम कङ्ग्रेस पाल परेको डुङ्गा चाहिँ नदीको बिचमा छोडेर भाग्यो कप्तान साहब त भगौडाहरू।
जस्तो अब अहिले गगनको कुरा गर्दाखेरिमा गगन र रवि लामिछानेको अहिले यतिखेर पछिल्लो समयमा एकले अर्कालाई दोष लाउने, एकले अर्कालाई आरोप लाउने यो चलिरहेको छ। अब रवि लामिछानेले अस्ति गगन थापालाई भन्नुभयो, 20 वर्षसम्म मन्त्री सन्त्री बन्ने मोज मजा गर्दा चाहिँ तिमीलाई नीतिको याद आएन, अब अहिले आएर तिमी नीतिको कुरा गर्छौ भनेर प्रश्न गर्नुभयो रवि लामिछानेले गगन थापालाई। अनि गगन थापाले फेरि त्यसको जवाफ दिनुभयो, हामीलाई नीतिको कुरो सिकाउँदै रहेछ, फेरि अहिले बाटोतिर कराउने होला भर्खर आएका के का होला भनेर। यो दुईटा जुन युवा युवा अलिकति सम्भावना बोकेको, रवि लामिछाने पनि सम्भावना बोकेको व्यक्ति, गगन थापा पनि सम्भावना बोकेको व्यक्ति, यो दुईजनाको दुश्मनीलाई कसरी हेर्नुहुन्छ?
पहिला कुरा गगन थापा र रवि लामिछानेको तुलना गर्न मिल्दैन, मिल्दै मिल्दैन।
तुलना गर्न मिल्दैन?
गगन थापा भनेको चाहिँ नि यो देशमै बसेर लडेर, पञ्चायत कालदेखि लडेर यो डेमोक्रेसी ल्याउनुमा त्यत्रो रोल खेलेको व्यक्ति, युवा नेतादेखि भएर आखिरमा आउँदा आउँदा यतिसम्म लडेर हरेकचोटि जितेर आएको मान्छे, त्यही मुलुकमै बस्यो, दुःख सुख सह्यो, हाँस्दा हामी हाँस्दा उनी हाँस्यो, हामी रुँदा ऊ रोयो भनेदेखि त्यो व्यक्ति जो अगेन्स्टमा को छ? रवि लामिछाने। नेपाल लत्याएर गएको छ, नेपाल आमालाई लत्याएर गएर सिटिजनसिप छोडेर गएको व्यक्ति आज फुर्लुक्क आउँछ जहाँ, अनि उसले चाहिँ रवि गगन थापालाई उसले चुनौती दिन मिल्छ?
रवि लामिछाने।
मिल्दैन नि। दोस्रो त्यति भयो नि, उसले चाहिँ नि गगन थापाले जुन चुनौती जुन भन्यो आरोप लगायो त्यो त उनलाई उल्टो उल्टो जवाब सवाल हामी गर्छौँ। तिमी कहाँ थियौ त? अमेरिकामा बस्दा त मोजमा गएर बसेका थियौ नि त। हामी जब यहाँ कर्फ्यू लाग्यो, हामी जब यहाँ गोली चल्यो, बार बार यस्ता आन्दोलनहरू भए, हामी त यहीँ बसेर खायौँ, गगन थापा पनि यहीँ बस्यो, हामी पनि यहीँ बसेका हौँ, तिमी त अमेरिकामा बसेर मोजमा छ। त्यो उल्टो त प्रश्न तिमीलाई आउँछ अब तिमीलाई। त्यसो भनेदेखि गगन थापा 20 वर्षमा तराईमा पुगेन अरे, र तिमी कति वर्ष नेपाललाई लत्याएर गयो नि त, त्यो पनि कुरा छैन र। अनि सर्ने त्यो नेपालमा आएर चाहिँ नि चट्ट चाहिँ नि पल्टिजाऊ, तिमी उप प्रधानमन्त्री बन्यौ, के गर्यौ त? तिमी पनि गृहमन्त्री बन्यौ, के गर्यौ त? के गर्यौ त? पोजिटिभ के काम गर्यौ? के पनि गरेनौ नि। भनेदेखि प्रश्न त हामी पनि गर्न सक्छौँ। त्यही मेरो भनाइ आरोप लगाऊ, झगडा गर, तर यसरी आफूलाई नै आउने उल्टो प्रश्न आउने गरिकन किन गर्छु त?
तर मान्छेहरूले चाहिँ यो तुलना गर्नु पर्दाखेरिमा के अब विपक्षी विपक्षीको कुरा तुलना गर्दाखेरिमा नि रवि र गगनको तुलना गर्छन् अनि बालेन र हर्कको तुलना गर्छन्।
हर्क अघि गर्न मिल्दैन। हर्क साम्पाङ भनेको धरतीको पुत्र हो, त्यो
हर्क र बालेनको तुलना गर्न मिल्छ कि मिल्दैन?
कसरी मिल्छ? हर्क हेर्नुहोस्, पोलिटिक्समा 10-10 वर्ष घर दैलो गरेर जनताको दैलो खुट्टाले घर दैलोमा पुगेको छ, दुःख सुख बाँडेको छ, आमा काका भाइ बहिनी हिसाबले उसले चाहिँ धरानको पुरा एरियामा उसले त्यसरी उसको पहिचान गरेको छ। बालन ऱ्यापरको हिसाबले कुनै कुनै मिडियाबाट आयो होला, त ऊ त माने माटोमा टेकेर श्रम गरेर उसले त्यो अवस्था पुगेको छ। कसरी तुलना गर्ने दुइटालाई? ऊ त रवि बालन शाहको के खुबी छ? ऱ्यापर हो बाबा, त इन्जिनियर हो, इन्जिनियर भन्दा त ऱ्यापरको चाहिँ उसको नाम छ। मेयर भयो, मेयरबाट पनि भाग्यो, मेयरबाट पनि 2 वर्ष 3 वर्ष नपुग्दै चाहिँ भाग्यो। उसले 4 महिना व्यवस्था पनि पुरा गरेको छैन, कुलबाने गरेर गर्नु परेको छ, त्यहाँ सम्झौता गर्नु परिरहेको छ।
छैन। हो।
भनेदेखि त कसरी तुलना गर्ने? हर्क लागे लागे 10-10 वर्ष बाहिर बसेर लाग्यो, सबै पोलिटिकल पार्टी उसलाई खेदे खेदे आखिरमा गएर ऊ पनि मेयर बन्यो।
जस्तो अस्ति हर्क साम्पाङकै एरियामा भनौँ, हर्क साम्पाङकै क्षेत्रमा गएर बालेन शाहहरूले गएर एउटा भाषण गरेका थिए। हर्क साम्पाङले यत्रो वर्षसम्म खानेपानीको एजेन्डा उठाएर पाइप तानेर श्रम संस्कृति पार्टी नै खडा गरिदिएर उहाँले एक किसिमले यसलाई ब्रान्ड बिल्डअप गर्नुभएको छ। त्यो हर्क साम्पाङको सबै मेहनतलाई एकै झड्कामा खेर फाल्ने गरी बालेन शाहले कोसीको पानी ल्याएर खुवाउन सकिन्छ भनेर उहाँले भनिदिनु भयो। बालेन हर्क साम्पाङले यो 3-4 वर्ष मेयर भएर गरेको त सर्दु खोलाको पाइप तानेर ल्याएको त सबै व्यर्थ बनाइदिनु भयो नि बालेन शाहले, कसरी हेर्नुहुन्छ?
त्यो होइन, त्यो असम्भव कुरा। त्यो हर्कको त्यहाँ त्यस्तो चाहिँ नि त्यति दुःख गरेको छ हर्कले त्यो पुरा धरान एरियालाई। बालन शाह चट्ट गएर एक भाषामा चाहिँ नि त्यो पत्याउँछ मान्छेले के कुरा गरे, त्यहाँको चाहिँ जनजातिहरूले पत्याउला नि के, यो पागलपन हो यो।
त्यो नजाने कुरा हो नि।
हर्क साम्पाङलाई विकास विरोधी भन्न थालेछन् क्या अहिले मान्छेहरूले, किनभने उहाँले नयाँ टेक्नोलोजी ल्याएर अलिकति विकास गरौँ भन्दा पनि उहाँले भोट बैङ्कको रूपमा मात्रै प्रयोग गर्न थाले, धरानको जनतालाई यो खानेपानीको एजेन्डा उठाएर भन्ने कुरो गरिरहेछन्।
आखिरमा नयाँ टेक्नोलोजी गरे पनि त आखिरमा काम गर्ने त व्यक्तिले नै हो। र हर्क भनेको श्रम भनेको छ, माटो भनेको छ भने श्रमिकको हिसाब गरेर भने होइन। बालेन शाहले त ठिक छ, उनीहरूले टेक्नोलोजी नयाँ ल्यायो होलान्, काम के भयो त? गार्बेज गयो। अब जसरी हर्क साम्पाङ उनीहरूले त्यो भन्यो भनेदेखि हर्क डाइरेक्ट होइन, प्रश्न यहाँ आउँछ फेरि, तिमीले के गर्छ? तिम्रो प्रायोरिटी थियो यहाँको फोहोर मैला व्यवस्था एकदम नयाँ टेक्नोलोजीबाट सल्भ गर्ने थियो त, सल्भ त भएन त, कुन मानले नै गएन, अस्ति मात्रै सम्झौता गर्नु परेको छ भनेदेखि ती परिप्रश्न त आउँदो रहेछ। तपाईँले एउटाले अट्याक गर्दाखेरि बी केयरफुल, त्यो क्वेसन तपाईँलाई नै बुमराङ गरेर फर्केर आउँछ। त्यो चाहिँ आरोप लगाउनु चाहिँ यी नखारिएका पोलिटिसियनको यस्तै हुन्छ कि खारिएकोले यस्तो बोल्दैन, खारिएकोले चाहिँ नि यस्तै बोल्दैन कि नखारिएकाले चाहिँ नि स्कुलको बच्चाहरू छ, ए तेरो बाउ यस्तो तेरो आमा यस्तो भने त्यो गर्छन् कि त्यो नि खारिन पर्छ। होइन, मोदीले, बीपी कोइरालाले, गणेश मानले, भट्टराईजीहरूले, हाम्रो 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 मदन भण्डारीले, मनमोहनजीले यसरी बोल्थे कहिले? नेभर। मदन भण्डारीले त राजाको पनि त्यस्तो विरोध गरेको छैन, थाहा छ मलाई।
छ, हो।
भने यिनीहरू संयम हुन्छन् बाबा, उनीहरू देखेका हुन्छन्, दुःख पाएका हुन्छन्, जेल नेल खाएका हुन्छन्, उनले चाहिँ नि डन्डा खाएका हुन्छन्, बुझेका छन्, जनतासँग भिजेका हुन्छन्, दुःख सुख बुझेका हुन्छन्। यहाँ नाङ्ले पसलाई निकाले,
त्यो संयम नेताको रूपमा त बालेन शाहलाई हेर्न सकिन्छ नि हामीले, होइन अहिले?
राम्रो खुब खुब संयम। नाङ्ले पसलाई उसले कुनै ठाउँ नजिकै निकालिदियो। तिनीहरू चाहिँ बिहान बिहान कमाएर बेलुका खाने। बागमतीको सुकुम्बासीहरूले चाहिँ नि होमवर्क नगरिकन, को जेन्युन सुकुम्बासी नभनिकन सोझै चाहिँ डोजर चलाउनु गएको थियो नि त, हङ्गामा मचाएको होइन, त्यो गर्न पाइन्छ
अनि संयम नेता भनेर भन्दाखेरिमा जसले अर्कोलाई नाम किटेर गाली गर्दैन, आरोप लाउँदैन, त्यसलाई संयम नेता भन्ने होइन। र अहिले जुन बालेन शाहले अहिले यत्रो चुनावी क्याम्पेन गरी हिँडे, देशव्यापी रूपमा उहाँ दौडी हिँड्नुभयो, दुई चारवटा भाषण पनि गरिसक्नु भएको छ, उहाँले अहिलेसम्म एकजना पनि व्यक्तिको नाम तोक्नु भएको छैन, कुनै पार्टीको नाम तोक्नु भएको छैन, कसैलाई आरोप लाउनु भएको छैन।
हो।
यो भनेको संयम नेतामा हुनुपर्ने गुण होइन।
तपाईँले बिर्सिनु भएको एउटा कुरा, तपाईँले बिर्सिनु भएको एउटा कुरा, बालेन शाहले सबभन्दा पहिले भनेको के थियो भने ओलीलाई हराउँदाखेरि मजा आउँछ भनेको थियो नि त्यसपछि।
त्यो सुरुमा भन्यो, त्यसपछि भन्नु भएन उहाँले।
अनि त्योभन्दा पहिले सिंहदरबार जाउँछु भन्ने कुरा कहाँ गर्ने? संयम हो त्यो? संयम संयम तपाईँ एउटा मान्छेको एउटा पक्ष लिएर बोल्न हुँदैन कि त। फ्याक्ट is उसले गरेको छ। मलाई त मुख्य भन्छु नि, गरिब जनताको चाहिँ वास्ता कसले गर्यो? आज सुकुम्बासीको वास्ता कसले गर्यो? सुकुम्बासी टोलमा त्यो डोजर चलाउन जानुहुन्थ्यो मलाई बताउनुहोस् त। त्यो पनि पक्का को जेन्युन सुकुम्बासी को माफिया नगरिकन चाहिँ कुनै होमवर्क छैन। नाङ्ले पछि त्यो नाङ्ले पस्यो भने तिनीहरू त कस्ता भनेदेखि बिहान कमाएर बेलुका खाने हुन्छन् तिनीहरू। तपाईँ त्यो बुझ्नुहुन्छ, तपाईँ त्यहाँ पैसा बिहान बेलुका खान पाउनु भएको छ, म बुझ्दिनँ सायद, तर नाङ्ले पसेर बुझ्छ नि, उनीहरूमा अन्याय भएको छ नि त। जस्तै हटायो नि, ओ यो काठमाडौँ त राम्रो देखियो होला, खुब राम्रो राम्रो, तर कुरा के भने तिनको अवस्था के भयो त? अनि आज अब त्यही पार्टीको कुरा गऱ्यौँ भने रवि लामिछानेको त्यो सहकारी पीडितको के अवस्था भयो त? त्यो त भने you see हामीले सबैतिर सबै हेर्नुपर्छ। हामीले रविको प्लस पोइन्ट के छ भने नेपाल फर्क्यो नम्बर वान, लात मारेर गएको थियो नेगेटिभ, फर्क्यो पोजिटिभ। त त्यही पनि नेपाली पूर्ण रूपमा हो कि होइन हाम्रो शङ्का छ कि अमेरिका त्यागेको छैन,
अब अहिले उनीहरूले निकालेको एजेन्डा घोषणापत्र हेर्ने हो भने जति पनि अहिले हामीले उठाइरहेको समस्या छ त्यो सबै समस्याको समाधान उनीहरूले बताइदिनु भएको छ।
छैन
सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडित के अरे बचतकर्ताको पैसा फिर्ता गरिदिने कुरा गर्नुभएको छ।
छैन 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 छैन।
सुकुम्बासीको घरमा डोजर चलाउला भन्ने कुरा गर्दाखेरि पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, त्यसपछि सुकुम्बासीको चल्छ भन्नुभएको छ।
हो यो त के भनेदेखि हजार चुहे खारकर बिल्ली हजको चढी भन्छ नि मुसलमानहरूले, हजार चुहे खाए गर्नेसम्म गरेँ, बुझ्यो डोजर पनि चलाएँ, नाङ्ले पनि हटाएँ, सहकारीलाई पनि ठगेँ, अब चाहिँ पैसा दिन्छु रे।
समस्याको समाधान होइन यो?
के भने अर्थ थियो? तिमीले भने अर्थ के भने हामी पावरमा गएपछि तिम्रो त्यहाँ पैसा फर्क भने कहाँबाट पैसा हुन्छ? मुलुकको ढुकुटी होइन त, तिमीले खाएको पैसा फर्काउनु पऱ्यो त। जीबी राईले ल्याएर चाहिँ तिमी र जीबी राई मिलेर जो पैसा खायो त्यो पो फर्काउनु। तिमी पावरमा गएर फर्काउनु त हाम्रो सम्पत्ति त्यो राष्ट्रको ढुकुटी हो त्यो त, त्यो गर्न पाइन्छ?
हो।
तिमीले त्यहाँ किन बोल्नु भने जीबी राई र म हामीले जति खाएको छौँ हामी तपाईँलाई फर्काउँछौँ, त्यो भनेको छ छैन नि।
छैन छैन।
हामी पावरमा पुगेपछि पैसा फर्काउँछ अरे, कुन पैसा त्यो? त्यो सरकार, हाम्रो सरकारी पैसा हो, हाम्रो एडको पैसा हो त्यो। यो चाहिँ यो रगत पसिना बगाएर चाहिँ रेमिटेन्सको पैसा हो त्यो। त्यहाँबाट दिने बाँड्ने वा खाने आफू बाँड्ने हाम्रो पैसा, त्यो पनि गर्न पाइन्छ। के कुरा गरे त्यो चाहिँ नि यो तपाईँ यो नभन। दोस्रो कुरा उनले के भन्यो भनेदेखि त्यहाँ सहकारी कुरा गरे। अर्को चाहिँ के भनेको थियो भने डोजर चलाउनु चाहिँ चलाइसके एक पोइन्टमा, होमवर्क नगरिकन अब हामी चलाउँदैन बाउ गरे भने गर्ने, अब चाहिँ हामी चाहिँ अब गर्दैन बा, गजब कुरा छ यो गजब।
डोजर
अर्को त उनीहरूको एक दुईवटा कुरा चाहिँ राम्रो छ। उनले त्यो घोषणापत्रमा दुईवटा कुरा खुब राम्रो बोलेका छन्।
रासोपाको
रासपाको घोषणापत्र दुईवटा एकदम राम्रो छ, मलाई चाहिँ एकदम चित्त पुगेको छ। कार्यकारीको किटेर भने यिनीहरूले कार्यकारीको बारेमा नभए र संसद सानो भनेको चाहिँ नि मन्त्री संसदमा ल्याउनु पाइने भने यो दुईवटा चाहिँ नि मुलुकको प्रगतिको लागि, भ्रष्टाचार रोक्नुको लागि यो दुईवटा कुरा एकदमै जरुरी थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो दुईवटा चाहिँ एजेन्डा एकदमै पर्फेक्ट छ, एकदम।
प्रत्यक्ष कार्यकारी र संसद सानो,
र मन्त्री संसद सानो र संसदबाट मन्त्री लिन पाइन्न, यो दुईवटा कुरा चाहिँ नि हाम्रो मेन प्रब्लम चाहिँ भ्रष्टाचारको र यो राज्य शासकीय स्वरूपको, यो एकदम राम्रो बोले।
मन्त्री बन्न नपाउने।
तर यसले प्रगति त सुरु गर्ला, तर स्थिरता आउनुको लागि दुईवटा अरू कुरा थियो, त्यो बोलेनन्, पटक्कै बोलेनन्।
त्यो दुईटा कुरा चाहिँ के थिए?
एउटा राज संस्थाको कुरा, एउटा चाहिँ सेकुलर स्टेटको कुरा, किन बोलेनन्? यो दुईवटाले त सधैँ चाहिँ नि यसलाई हल्लाइदिइरहन्छ। राज संस्थाको पनि अहिले राज परिवार उत्रेन, सरकार उत्रेन भनेदेखि त संस्था त रहिरहन्छ, मान्छे आस्था त छ, राजाले किन स्पेस दिएन भन्छ, त्यसले त्यो हल्लाइरहन्छ। र सेक्युलर स्टेटको त हामी देखिसक्यौँ। सेक्युलर भन्दाखेरि त हाम्रो त्यहाँको धर्म संस्कृति सबै पाखामा विदेशी धर्म ल्याएर चाहिँ डलरको खेती गर्छ नि, यहाँ छ्याप छ्याप चाहिँ नि यहाँ चर्च चाहिँ नि सब बनिसक्यो भन्दाखेरि त खतरा भएको छ। यसले त प्रब्लम नै त छ। यिनले दुईवटा कुरा खुब राम्रो बोले र अति जरुरी थियो दुईवटा कुरा, तर दुईवटा कुरा चाहिँ यहाँ बोल्दैन। लास्ट कुरा केमा गरेन भनेदेखि यिनीहरूले भन्न पर्थ्यो अब हामी सच्याउँदाखेरि भोट राइट टु रिकल, कुनै पनि संसद चुनिएर गएको छ र उसले चाहिँ नि बदमासी गर्यो भने उसलाई रिकल गर्ने र नो भोट, यी मध्येमा म कोही पनि भोट गर्दिनँ भने यो दुईवटा, कि हामी त जुलुसमा गएको थियौँ, यो दुईवटा कुरा शासकीय स्वरूपको लागि राइट टु रिकल र नो भोटको लागि हामी चाहिँ नि सडकमै उत्रेका थियौँ।
गलत गर्छ भने हो।
हामीहरू संविधानमा यिनीहरूले दिएनन् हामीलाई, आज यिनले बोल्दाखेरि त्यो चाहिँ उनले बोल्न पर्थ्यो, त्यो बोलेनन्। दुईवटा अति राम्रो कुरा बोले, अरूमा चाहिँ नि बोलेनन्। पछि हामी गरौँला भन्छ हुँदैन के, त्यो आउनु पर्थ्यो। त्यो हुन त घोषणापत्र आयो, कसले पो पालना गरेको छैन र जितेर आयो भनेदेखि आउने बित्तिकै भ्रष्टाचारमा लागिहाल्छ, मलाई थाहा छ त्यो कुरा, त्यो भिन्दै कुरा।
घोषणापत्रमै आउनु पर्थ्यो। जस्तो अब अहिले रासोपाले निकालेको एउटा रिसर्च अनुसार रासोपाले यसपालि प्रत्यक्षमा 50 सिट जित्ने अनि समानुपातिक भोट 50 लाख कटाउने यो कुरा गरेको छ। यो कुरा तपाईँलाई कतिको चित्त बुझ्यो?
रासोपाले गरेको हो सर्वे, यस्तो सर्वेहरू धेरैले गर्छन् संसारभरि, विभिन्न अर्गनाइजेसन गर्छन्। अब रासोपाले आफै गरेछ, खुसी लाग्यो मलाई, आफूले आफूले चाहिँ सरताज लगाएछन्, श्रीपेज नै लगाएछन्, खुसी लाग्यो मलाई। तर आफैले आफूलाई चाहिँ नि सर्वे गरिँदैन भयो, सर्वे अरूले गर्छन् आफ्नो बारेमा र उनले बताउँछन्। त्यसै नि हेर्नु होला बेलायतमा त्यो सर्वे आउँछ नि, कति किसिमको सर्वे आउँछन्। इन्डियामा यति मलाई थाहा छ कि इन्डियाको अघिल्लो चुनावमा चाहिँ त यो मोदी आउनुभन्दा अगाडिको चुनावमा ओहो ओहो सर्वेमा त यिनीहरू हारि पनि सकेका थिए कुन चाहिँ त अरूले चाहिँ फेरि जित्छ पनि भनेका थिए कि, तर ओ हार्छन् भने मान्छे त्यो पनि उल्टो भएको छ बिल्कुल कि। सो सर्वे डिपेन्ड्स अपन कसको आस्थाप्रति झुकेको व्यक्ति हुन्छ, त्यो सबै हुन्छ। तर आफूले आफूले सर्वे गरेर
तर आफैले आफैलाई सर्वे गर्दाखेरि पनि उनीहरूले 100 सिटभित्रै खुम्चायो नि त आफूलाई।
उनीहरू त सायद त्यो ठुलो ठुलो उपकार गरेछ हामीलाई, त्यो त उनीहरूले ठुलो उपकार गरेछ कि कमसेकम आफूले आफूले त्यतिसम्म त कन्ट्रोल गरेछ। कसो चाहिँ हामी सम्पूर्ण जित्छौँ भनेन त,
2/3 त भनेन नि कमसेकम।
कमसेकम त्यो त उनले चाहिँ त्यो श्रेय दिनै पर्यो। ठिक छ, त्यो एकदम ठिक भन्नुभयो। तर मेरो भए सर्वे आफूले आफूले गरिँदैन।
जस्तो अब धरानको कुरा गर्दाखेरिमा धरानमा हर्क साम्पाङको क्रेज छ भन्ने कुरो सबैले बुझेका छन्, थाहा पनि छन्। यही रासोपाले सर्वे गर्दाखेरिमा धरानमा हर्क साम्पाङले हार्न सक्छन् भनेर सर्वे निकालेका छन्।
अब हर्क सामान्य त्यो सर्वे गऱ्यो भनेदेखि बालन नै हार्छ भनेर भनिदिन्छ, सोही गऱ्यो रवि लामिछाने त्यहाँ हार्छ भन्छ। यो सबै कुरा के भनेदेखि आफूले आफै सर्वे गरिँदैन बा। यो त के छ सुन्दरमणिले सुन्दरमणिको सर्वे गरिरहेको हुन्छ, त्यो हुँदैन होइन। सुन्दरमणि कस्तो डक्टर भने एक्सलेन्ट डक्टर, उता अब मेरो कति खराब कुराहरू छन् नि, अब एक्सलेन्ट डक्टर यस्तो राम्रो उस्तो राम्रो, यो बाबा अब हुँदा हुँदा नि उसको अनुहार पनि एकदम चाहिँ हिरोको जस्तो भनिदिएर म आफू सर्वे गर्नु हुँदैन र मलाई बुढो चाउरी परिसकेको छ।
ल त्यसो भए ठ्याक्कै चुनावपछिको प्रधानमन्त्री को हो त यसपालि?
तपाईँ होइन म होइन, यति भन्न सक्छु, न तपाईँ न म।
जो जो क्यान्डिडेट भनेर आएको छ नि अहिले चुनावमा प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह, हर्क साम्पाङ पनि, अनि गगन थापा पनि, केपी शर्मा ओली पनि, यी चारजना मध्येमा
अब बताउँछु तपाईँलाई यो तपाईँले यो क्याथोलिकहरूको धर्म चिन्नु भएको छ है, रोमको धर्म क्याथोलिकहरूको।
के को? अह हो।
त्यहाँ जब पोप मर्छ नि तब अर्को पोप चुनिन्छ नि, एकदम कडा हुन्छ त्यो सबै। त्यो सिस्टिन च्यापलमा उनीहरूले राखेको हुन्छ, बाहिर बन्दै गरेको हुन्छ, कोही भित्र पस्नु पाउँदैन। जबसम्म नयाँ पोप चुनिँदैनन् तीमध्येबाट अर्को आउँदैन। एउटा उखान के छ भनेदेखि यिनीहरू क्याथोलिकहरूमा अब त्यहाँ हुँदैन। अब त्यो पोप मरेपछि त्यो थुनिनुभन्दा अगाडि त्यो कन्क्लेभमा थुन्नु अगाडि चाहिँ त को पोप होला, को पोप होला भन्ने चर्चा हुन्छ नि अघि। अनि हरेकको क्यान्डिडेट ओहो यो पोप हुन्छ भन्छ, अर्को यो पोप हुन्छ भन्छ कि। त्यहाँ उखान छ यहाँ क्याथोलिकहरूको चाहिँ नि, जो पस्नु अगाडि जो पोप हुन्छ, जो पोप भएर पस्छ अरे ऊ बाहिर निस्कँदाखेरि कार्डिनल भएर निस्किन्छ अरे। भनेको मतलब जो कार्डिनल भित्र गएर पोप भएर आउनुपर्ने, ओहो उता यो कार्डिनल त पोप हुन्छ भन्छ नि, भनिन्छ कि जो पोप भएर भित्र पस्छ ऊ पोप भएर आउँदैन, कार्डिनल भएर निस्किन्छ अरे। भने मतलब यहाँ पनि त्यही हो, जो प्रधानमन्त्री भएर भित्र पस्छु भनेर चाहिँ नि त्यो निस्दाखेरि चाहिँ त सांसद भएर निस्किन्छ।
प्रधानमन्त्री हुँदैनन् यी क्यान्डिडेटहरूमध्ये।
यो यसै नो क्यान्डिडेट यसो छ, क्यान्डिडेट मध्येमा तपाईँ चार नाम गर्नुभयो, यी चार नाममा चाहिँ नि साँच्ची नै चाहिँ प्रधानमन्त्री हुन अहिलेको दिनमा चाहिँ नि यिनीमध्ये पनि गगन थापा नै हो, डेफिनेटली हो।
गगन थापा नै हो है, केपी ओली पनि होइन, बालेन शाह पनि होइन।
केपी ओली त गर्नै हुँदैन, उसलाई त जिताउनु पनि हुँदैन।
केपी ओलीलाई जिताउनु पनि हुँदैन।
कसरी हुन्छ भने र तपाईँ के कुरा गरे, यत्रोमा यस्तो हत्या भएको छ, प्रतिवेदन निस्किँदैन, बच्चा बच्चा मारिया छन्, ओली देउवा र प्रचण्ड त तिनटैले हार्नुपर्छ, के कुरा गरे, एउटा पनि जित्नु हुँदैन र यिनको आसेपासे गर्दन सब सब हार्नुपर्छ। देश त डुबाएको छ यिनीहरूले। 62 यता कसले राज्य गर्यो? यिनीहरूले होइन। यिनीहरूको त नाम पनि लिनु हुँदैन अहिले। अब त नाम लिनु भएको छ प्रधानमन्त्री ओली भनेर, त्यो पनि लिनु गर्ने हो। यो त जेनजीको त्यो मर्यामाथि यो अन्याय होइन भने तपाईँ त नाम पनि गर्नु हुँदैन थियो अहिले भएको। गगन थापा भनौँ, गगन थापा किन भनेदेखि खारिएको हो, मन्त्री भइसकेको छ र अहिले जो उसले गर्यो कङ्ग्रेस, उसले मात्र नभने उसको समूहले जुन गरेर यस्तो खत्तम भयो कङ्ग्रेसलाई, सिद्धान्तविहीन भयो कङ्ग्रेसलाई, बिपीलाई लत्याएको कङ्ग्रेसलाई चाहिँ नि फेरि ल्याएर शुद्धिकरण गरेर चाहिँ एक ढिकामा ल्याउँदैछ नि, त्यो ठुलो कुरा गरे हो।
टिमले।
इलेक्सन जित्नुभन्दा पनि ठुलो कुरा यो यिनीहरूले गर्यो। अब गगन थापाको नाम त्यहाँ लिन्छ, अहिले म गगन थापाको नाम लिएँ, म के भन्छु भने कङ्ग्रेस सभापति भन्छु। गगन थापा भन्ने बित्तिकै धेरै कुरा हुन्छ। अहिले कङ्ग्रेसलाई बलियो बनाउनु छ, कङ्ग्रेसलाई एक ढिका राख्नु छ र कङ्ग्रेसको छ भने डेमोक्रेसी नेपालमा गऱ्यो भने कङ्ग्रेस चाहिन्छ, कङ्ग्रेस माइनस डेमोक्रेसी नेपालमा रहँदैन, रहँदै रहँदैन। त्यसैले अहिले गगन थापा नभन्नुहोस्, कङ्ग्रेसको अध्यक्ष गगन थापा चाहिँ नि जित्नुपर्छ पर्दैन, मेरो पनि जित्नुपर्छ, किन कङ्ग्रेस अध्यक्ष जित्नु पर्यो कङ्ग्रेस, किनभने भर्खर शुद्धिकरण भएको छ, गगन हार्यो भनेदेखि त त्यो सब पानी खतम हुन्छ, फेरि ओ देउवाको हाबी हुन्छ त्यहाँ, किनभने उसले ऊ मेन उसको स्पेयरहरूमा ऊ हार्यो भने त खत्तम हो।
कङ्ग्रेसको सभापति।
रिमेम्बर, पोलिटिक्समा इलेक्सन हार्ने व्यक्तिको बल हुँदैन, यहाँ त्यही हो। त्यसै गगन आज अध्यक्ष उसले जित्नै पर्छ, कङ्ग्रेसको भलाइको लागि उसले जित्नु पर्यो, कङ्ग्रेसको भलाइ भने डेमोक्रेसी नेपालको भलाइको लागि उसले जित्नु पर्यो। अब प्रधानमन्त्री भन्ने हो भनेदेखि त्यही नाताबाट गगन थापा नै यी तिनवटा मध्येमा ओली नाम गर्दिनँ, तिनवटा मध्येबाट naturally Gagan Thapa is the fittest person. र पार्टी वाइज भन्ने हो भने पनि डेमोक्रेसीको खम्बाको हिसाबले हेर्ने हो भने अध्यक्ष कङ्ग्रेसको जित्नु नै राम्रो हुन्छ हाम्रो लागि। त्यसैले हामीले व्यक्ति नभन्ने के, हामीले राष्ट्रको लागि के चाहियो, राष्ट्र हाँक्ने विचार गर्नु पर्यो, डेमोक्रेसीको विचार गर्नु। त्यहाँ हुइहुइमा धेरै कुरा भयो के, बालन हुइहुइमा त बालनले के त डेमोक्रेसी खम्बा हो त होइन नि, पार्टी छ, पार्टी पनि छैन, थिएन नि त, नहीं त। हामीले बुझ्न पर्छ नि देशलाई केले अब बलियो बनाउला
अनि तपाईँले भने जस्तो के डेमोक्रेसीको खम्बा गगन थापालाई मानेर गगन थापाको मात्रै हो त डेमोक्रेसी?
नै कङ्ग्रेस। तपाईँले फेरि उल्टो काम गर्नुभयो। मैले त गगन थापा नाम नलिनुहोस् होइन, कङ्ग्रेस पार्टी र अध्यक्ष भन्नुहोस् न। यो नेपालमा डेमोक्रेसी कसले ल्यायो, कुन पार्टीले ल्याएको?
कङ्ग्रेसले।
कङ्ग्रेसले। अहिलेसम्म 46 सालमा कसले लड्यो?
कङ्ग्रेस।
कङ्ग्रेसले। 62 63मा कसले? कङ्ग्रेस पनि, अरू पनि आए, कङ्ग्रेस पनि लड्यो। भनेदेखि कङ्ग्रेस सधैँ सधैँ एक लाइनमा हिँडेको छ। नेपालमा डेमोक्रेसी हरेकचोटि बचाउनुमा या आफू एक्लै 46मा केही हदसम्म कम्युनिस्टले साथ दिए, 62मा सब मिलेर गरे, तर कङ्ग्रेस हरेकमा छ नि त। सो डेमोक्रेसी
यो कङ्ग्रेसमा के एक अर्का बिचको अन्तर्घात कतिसम्म हुँदो रहेछ भन्ने कुरा अहिले एउटा समाचारहरू आएको छ, जुन अस्ति महाधिवेशनकै समयमा गगन थापालाई सभापतिमा हराउनको लागि शेखर कोइरालाले ठुलो रोल खेलेको, हराउन प्रयास गरेको, पैसाको चलखेल पनि गरेको भन्ने कुरो अडियोहरू अहिले सार्वजनिक भएको छ भन्ने समाचार आएको छ।
ओ भयङ्कर त्यो हुनसक्छ, त्यो एकदम हुनसक्छ। किनभने हामीले भट्टराईजीको र देउवाको टाइममा देखाएको छौँ, गिरिजाको र गिरिजाले चाहिँ कृष्ण भट्टराईको टाइममा त्यस्तो कृष्ण भट्टराई जस्तो देउवा गिरिजा हराएको होइन अरे। सो शेखरले गगन हराउन खोज्छ भनेदेखि अचम्म हुँदैन, किनभने शेखरको यसमा ठुलो गल्ती भयो नि। उसले त्यसरी अडेर बसेको थियो, कति वर्ष बस्यो अडेर चाहिँ नि, र लास्टमा गएर चाहिँ नि चट्ट देउवा चाहिँ मिल्नुको ऊ हार्यो, गगनको त्यो ग्रुपले जित्यो। अब शेखरलाई चाहिँ फर्किनु छ त्यहाँ, कसरी आउने? गगनलाई हराउनु पऱ्यो, त्यो नेतृत्व लिनु पऱ्यो।
हो।
गगन नहराएको नेतृत्व अपाउने असम्भव छ उसलाई, त्यसले हराउनै पऱ्यो। सो गिरिजाले जो भट्टराईले गरेका थिए, शेखरले गगनलाई डेफिनेटली गर्न खोज्छ पनि, गर्छ पनि मेरो विचारमा, र गर्न गएको पनि छ। त्यो चाहिँ नि त्यसै मैले भने गगन नभन्नुहोस्, कङ्ग्रेसको अध्यक्ष, डेमोक्रेसीको खम्बाको अध्यक्षलाई चाहिँ हराउन कोही जान्छ भने त्यो अन्याय हुन्छ, त्यो अन्याय।
कङ्ग्रेसको।
र अहिले उसले मात्र, शेखर मात्र होइन, त्यो अन्य सबै दलहरूले पनि त्यहाँ चाहिँ उसलाई चाहिँ अहिले हराउनु खोज्छ। रवि लामिछाने पनि त्यहाँ लागेको हुन्छ उसलाई हराउनलाई, किनभने रविलाई के भयो भनेदेखि कुहिएको कङ्ग्रेसमा लड्नु सहिलो छ रविलाई।
हो।
अब यो शुद्धिकरण गरेर कङ्ग्रेस आइदियो, युवाहरू आइदिए, अब रविलाई ठुलो धक्का पऱ्यो। रवि त रवि लामिछाने पार्टी तर्स्या होला अहिले, किनभनेदेखि उनी आशा गरेका थिए ओली खतम भइहाल्यो, कङ्ग्रेस कुहिया छ, माओवादीको त पार्टी नै छैन, सो बोला भाल त हाम्रै हो बा, उसलाई त्यो परेको थियो। अचानक इक्वेसन चेन्ज भइदियो, ओली त गयो, प्रचण्ड पनि गयो, तर कुहियो कङ्ग्रेस चाहिँ नि पलाएर आइदियो बा। अब त्यहाँ त्यसै रवि लामिछानेले अहिले गगनलाई त्यति अट्याक गरेका कारण चाहिँ कुरा यो हो कि चाहिँ नि अहिले यिनीहरू तर्सेका छन् कङ्ग्रेस पार्टीसँग।
डाक्टर साहब, अब अन्तिममा जुन अहिले निर्वाचनको यो मत बुथहरू सुरक्षा गर्नेदेखि मतगणना स्थलसम्म पुर्याउने जिम्मा यसपालि सेनाले पाएको छ, सेना नै सब अग्रपन्थीमा सुरक्षामा खटिएको छ। यो शङ्का गर्छन् कसैले चाहिँ फेरि सेनालाई मात्रै जिम्मा दिँदाखेरिमा त्यहाँ धाँधली हुन्छ कि बुथ साटिन्छ कि भन्ने शङ्का पनि गरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ? सेनालाई शङ्का गर्न मिल्छ कि मिल्दैन अहिलेको यो समयमा?
पहिला कुरा त मेरो त पहिलेदेखि विचार के छ भने सेनालाई यस्तै अगाडि ल्याउनै हुँदैन थियो। सेनालाई सोझै सुरुमै सबभन्दा पहिलो सेना ल्याए ठुलो गल्ती। सेना भनेको चाहिँ त त्यो त बन्दुक हान्ने व्यक्ति हो, त्यो लाठी हान्ने व्यक्ति होइन।
हो।
सो सेनालाई यसरी चाहिँ माने पिस टाइममा शान्तिपूर्ण अवस्थामा यो माओवादी युद्ध पनि होइन, बाहिर विदेशमा लडाइँ पनि होइन भनेदेखि शान्तिपूर्ण अवस्थामा चाहिँ सेनालाई डाइरेक्ट उतार्नु एज ए अनि डेमोक्रेटिक प्रोसेसमा त्यो बिल्कुल गलत थियो, एकदमै गलत थियो। सेना उत्रिन्छ जब पुलिस सकेन, एपिआरएफ सकेन, जेनजीको आन्दोलन जस्तो गरेर त्यो बेला उत्रिन्छ, माओवादीको टाइममा सकेन सेना उत्रिन्छ, अहिले उत्रिँदैन। गल्ती तीबाट सुरु भएको छ। त्यो अब त्यसपछि चाहिँ पहिलो नै गल्ती भएपछि म त भन्छु सबै गल्ती भएको छ। सेनाले यो सबै दिने जिम्मा दिनै हुँदैन थियो।
सेनालाई कमजोर बनाउने खेल हो।
सेनाले यसो गरेको थियो नि भोलि सेनामाथि अनेक अनेक चाहिँ चार्ज लाग्छ कि नै, ऊ हारे पनि सेनाले मलाई हराइदियो भन्छ ऊ। त्यो सेनाले डेफिनेटली नि कमजोर बनाउने चाल त नभनौँ, त्यो सेना यस्तै गर्दाखेरि सेना विवादित चाहिँ धेरै बन्छ, जुन सेना विवादित थिएन। हाम्रो चाहिँ के थियो भने सेना चाहिँ अगर विवाद नभएको एउटा संस्था थियो भनेदेखि सेना थियो, सुप्रिम कोर्ट पनि विवादित भइसक्यो, सेना थियो।
हो।
अब यसै चाहिँ उतारिँदाखेरि चाहिँ नि हार्ने पार्टी या व्यक्तिले भन्छ भने मलाई धाँधली भयो, ब्यालेट बक्स धाँधली भयो, गरेको कसले त सेनाले भनेको सेना विवादित भयो, त्यो ठुलो गल्ती भएको छ।
सेनाले।
सुरुमै सेना उतार्नु नै महाको गल्ती गरेको थियो। यिनीहरूले बुझ्दैन कि यसले राष्ट्र नै कमजोर बन्छ, किनभने सेनालाई विवाद गर्ने बित्तिकै कमजोर भयो। सुप्रिम कोर्टलाई विभाजित गरे मुलुक कमजोर भयो, तर सेनालाई विभाजित गर्यो भने त झनै मुलुक कमजोर हुन्छ। त्यो अवस्थामा हामी गयौँ, ठुलो गल्ती गरे, बेकुफी गरेका छन्। यो कसको बुद्धि हो मलाई थाहा छैन, तर यो बुद्धिहीन व्यक्तिले चाहिँ नि सेनालाई उतारेको हो। गल्ती गरे, सेना अन्तिम अवस्थामा मात्रै उतार्छन्, तर अहिले उतार्दाखेरि मान्छे ओहो सेना आएछ बाबा, म त धेरै गडबडी हुन आँट्यो भने ए त्यो शङ्का छ। अर्कोतिर हार्यो भनेदेखि सेनाले भन्नुभयो नि सेनामा शङ्का गर्ने ठाउँ छ भन्दाखेरि अब त्यही हो कुरा, त्यही हो।
हस् डाक्टर साहब, समय र सम्वादको लागि धेरै धन्यवाद।
Thank you.